आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। हामी राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू लिएर उपस्थित हुने गरेका छौँ। ती जानकारीहरू तपाईँका सहजताका लागि, सजिलाका लागि, भोलिको योजनाका लागि आज नै बेलुका सामान्यतया 4 बजेतिर हाम्रो युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलको नाम तुलसी गुरु 9841405073 यो भेट्नुहुनेछ अनि त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल अनि अन्य धेरै जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 25 गते मंगलबारको लागि चतुर्थी तिथि परेको छ भने विश्व पर्वत दिवस मंगल-चतुर्थी व्रत, मंगलबारको दिनमा चतुर्थी पर्नु राम्रो मानिन्छ र कोही साथीहरूले मंगलबारको दिनको व्रत बस्ने सोच्दै हुनुहुन्छ भने मंगलबारको व्रत चतुर्थी तिथि परेको बेलामा, मंगलबार परेको बेलामा सुरु गर्दा राम्रो हुन्छ वा 5वटा बार परेको बेलामा महिनाको सुरुमा सुरु गर्दा राम्रो हुन्छ वा कुनै पनि विशेष पर्व परे हुन्छ नि, कुनै विशेष पर्व जस्तो भोलि विवाह पञ्चमी छ हैन, बुधबारको व्रत सुरु गर्न भोलिलाई राम्रो छ। विवाह पञ्चमीको दिनमा बुधबार परेको कारणले गर्दा पर्व पर्यो भने त्यो सुरु गर्न पाइयो कि त महिनाको 5वटा बार परेको बेलामा सुरुमा देखि त्यो बारको व्रत सुरु गर्न पाइयो कि त यसरी मंगल-चतुर्थी भन्ने हुन्छ। मंगल भन्ने ग्रहको उत्पत्ति दिवस भनेर मानिन्छ। यस अर्थमा पनि मंगल चतुर्थीलाई विशेष मानिन्छ। मंगलबारको दिनको व्रत सुरु गर्नका लागि आजको दिन मंगल चतुर्थीको दिन विशेष राम्रो मानिन्छ। सुरु गर्न खोज्दै हुनुहुन्छ भने यी कुराहरू पनि जानकारीमा रहुन्। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग। विक्रम सम्वत 2075 साल मंसिर महिनाको 25 गते मंगलबारको दिनमा इस्वी सन् 2018 डिसेम्बर महिनाको 11 तारिक पर्दैछ। शकसंवत् 1940 विरोधकृत नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल संवत् 1139 थिंलाथ्व, मार्ग शुक्ल पक्षको चतुर्थी तिथि परेको छ र सँगसँगै नक्षत्रमा उत्तराषाढा नक्षत्र परेको छ अनि सँगसँगै योगमा ध्रुव योग परेको छ भने करणमा भद्राकरण परेको छ बेलुकाको 6:17 सम्म, त्योभन्दा पछाडि ववकरण सुरु हुनेछ। आनन्दादि योगमा मानस योग परेको छ भने चन्द्रमा मकर राशिमा। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुनेछ भनेर बताउँदैछ, सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि भने ढिला सुस्तीले काम बिग्रनुका साथै हातमा आएको मौका समेत गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यवसायमा लक्ष्य अनुसारको उपलब्धि प्राप्त नहुन सक्छ। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले चिताएको काम पूरा गर्न नसकिएला। जिम्मेवारी भने बढी नै रहनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने बाध्यताले अनावश्यक अलमल बनाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यावसायिक आम्दानी बढ्नेछ। पछिसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ।
तुला राशि,
तुला राशिका लागि भने अध्ययनमा समय दिन नसकिएला। लेनदेनको विवादले हानि पुर्याउन सक्छ, यो कुरा विचार गर्नुहोला। पहिलेका समस्या दोहोरिन सक्छन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ।
धनु राशि,
धनु राशिका लागि भने सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। अर्थ अभावले योजना स्थगित हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि भने प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने व्यावसायिक काममा पनि त्यति फाइदा नहोला कि भन्दैछ। काममा अवरोध आउन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सोचेको काम सजिलै सम्पादन हुनाले मन प्रसन्न रहनेछ। प्रिय पात्रसँग भेटघाट हुनुका साथै दिन रमाइलो बन्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष राम्रो समय अनि अन्य जानकारीहरू। राम्रो समय चाहिँ बिहान 10:47 देखि 11:47 सम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला र केही समय अमृत बेला, केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा, बेला, मुहुर्तहरू सबै नै शुभ कामका लागि राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय दिउँसो 2:30 देखि 3:47 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा, व्यवधान, मुद्दा, मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ, यसरी बताइएको छ ज्योतिषशास्त्रमा। यस अर्थमा सावधान रहनुहोला। हरेक दिन सधैँ नै राहुकालमा सावधान रहनुहोला। सँगसँगै 25 गतेका लागि विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा निस्कनुभयो भने तपाईँको यात्रा सफल बन्नेछ, मस्तिष्क सृजनशील बन्नेछ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ, सही निर्णय गर्न पुगेपछि तपाईँको काम सही बन्नेछ वा दुर्घटनाको सम्भावना छ, कुनै यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि तपाईँ बच्न सक्नुहुन्छ, यसरी बताइएको हुन्छ। यसलाई शूल दोष निवारक दोहद भनिन्छ। यसरी गर्भवती महिलाले यी चिज खानुभयो भने, काजु, गुण यी वस्तु खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर यसरी पनि बताइएको छ। अब हामी आजका लागि साइजुरेका कामहरूको कुराकानी गर्दैछौँ। प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको, मुगाको, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम आजलाई राम्रो जुरेको छ। यो रह्यो राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुनिदिनुभयो, यतिन्जेल सब्सक्राइब गर्नुभएको छ हाम्रो युट्युब च्यानललाई भने धन्यवाद, छैन भने सब्सक्राइब गर्नुहोला। यही 9841405073 यही नम्बरबाट तपाईँले युट्युब सर्च गर्न सक्नुहुनेछ र सँगसँगै यही नम्बरबाट हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको, इष्टमित्रको चिना, कुण्डली, वास्तु साहित्यका बारेमा बुझ्न सक्नुहुन्छ। होइन अलि टाढा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने यही नम्बरबाट भाइबर प्रयोग गर्न सक्नुहुन्छ अनि कुराकानी गर्न सक्नुहुन्छ। पालै पालो हामी तपाईँसँग कुराकानीमा जोडिनेछौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।